नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल एन.बि.पि.न्यूज नेपालीमा। हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको मुख्य मुख्य समाचारको शीर्षकहरूबाट सुरु गरौँ।
केपी ओलीको गुप्तचरी नगरेको विषयमा सरकारको स्पष्टीकरण। सत्ता सञ्चालनको कुरा दिल्लीमा होइन, जनताको बीचमा हुनुपर्छ, बिजुक्छेको भनाई। ऐनमा तालाबन्दी अन्त्यको व्यवस्था गर्न विश्वविद्यालयलाई शिक्षा मन्त्रीको निर्देशन। हामी छिट्टै सिंहदरबारमा पुग्नेछौँ, रवि लामिछानेको भनाई। गठबन्धन गरेका दलले एउटै चुनाव चिन्ह लिन पाउने। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताको लागि आह्वान। जापान पुगेर प्रचण्डले भने, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने इच्छा पूरा भएन। पशुपति क्षेत्रलाई सफा राख्न पर्यटन मन्त्री श्रेष्ठको निर्देशन। माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नारायण काजी श्रेष्ठलाई।
अब सुन्नुहोस् समाचार विस्तारमा।
सरकारले प्रमुख प्रतिपक्षी दलका नेताको गुप्तचरी नगरेको स्पष्टीकरण दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो घर अगाडि गुप्तचर खटाएको र नागरिकको फोन टाइपिङ गरेको दावी गरेका थिए। तर शुक्रबार मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकार प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ओलीको दावी खण्डन गरेका छन्। गुप्तचर खटाएको र फोन टाइपिङ गरेको दावी निराधार भएको भन्दै उनले भने, यस्तो भ्रममा कोही पनि नपर्न हुन अनुरोध छ। सरकार व्यक्तिको स्वतन्त्र र गोपनीयताको अधिकारप्रति सचेत रहेको र यसको सम्मान तथा सम्वर्धन गर्न प्रतिबद्ध रहेको समेत मन्त्री कार्कीले बताएका छन्। नेपाल किसान मजदुर पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अहिलेको सत्तारूढ दलहरू जनताको विरुद्धमा गएको आरोप लगाएका छन्। शुक्रबार पोखरामा पत्रकारसँग भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार वामपन्थीहरू तोड्न दक्षिणपन्थी मिल्न नपाउने बताएका छन्। उनले राजनीतिक पार्टीहरू चुनाव अघि जनता माझ लगेका घोषणापत्र कार्यान्वयन गर्नमा नलागेको बताएका छन्। अध्यक्ष बिजुक्छेले चुनावमा गठबन्धन गर्नुभन्दा अहिले चुनाव घोषणा आवश्यक रहेको बताएका छन्। उनले चुनावलाई कसरी लैजाने, देश ती पार्टीहरूको बहुमत आयो भने सरकारमा गयो भने के काम जनताका निमित्त गर्ने, देशको निमित्त गर्ने, त्यो स्पष्ट भाषामा आउन जरुरी रहेको बताएका छन्। उनले भने, अहिलेका कम्युनिस्ट पार्टीहरू जनताको अभिमतलाई कुल्चिएर जनताको आदेशलाई उल्लङ्घन गरेर कहिले काङ्ग्रेससँग र कहिले राप्रपासँग मिल्ने गरेको भन्दै यो सिद्धान्त विपरीतको कुरा भएको बताएका छन्। उनले भने, यो चुनावलाई कसरी लैजाने, देशमा ती पार्टीहरूको बहुमत आयो भने सरकारमा गयो भने के काम जनताका निमित्त गर्ने, देशको निमित्त गर्ने, त्यो स्पष्ट भाषामा आउनुपर्छ। अर्को कुरा, घोषणापत्रमा एउटा लेखेर आफ्नो सरकार नयाँ आएपछि ठ्याक्कै नमिल्ने वामपन्थीहरू तोड्न दक्षिणपन्थीहरूसँगको सरकार बनाउन पाउँदैन, सिद्धान्तले दिँदैन, घोषणापत्रभन्दा बाहिर जानु हुँदैन। अध्यक्ष बिजुक्छेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै सत्ता सञ्चालनको कुरा दिल्लीमा नभई जनताको बीचमा हुनुपर्ने बताएका छन्। जनताको आदेशलाई उल्लङ्घन गरेर यी राजनीतिक पार्टीहरूले काङ्ग्रेससँग पनि मिल्ने, राप्रपासँग पनि मिल्ने, जुनसँग पनि मिल्ने, यो सिद्धान्त दूषित कुरा हो। यसले देशलाई अघि लैजाँदैन, यो गलत हो। त्यसकारण घोषणापत्र पहिला बनाएर त्यही आधारमा चुनाव लड्नुपर्छ। जनताले मत दिएपछि घोषणापत्र अनुसार काम गर्नुपर्छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा हुने तालाबन्दी अन्त्य गर्न ऐनमा व्यवस्था गरेर अघि बढ्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। शुक्रबार विश्वविद्यालय अनुदान आयोग युजीसीमा सम्पूर्ण उपकुलपतिहरूसहित बसेको बैठकमा शिक्षा मन्त्री पौडेलले विश्वविद्यालयको आआफ्नो ऐनमा व्यवस्था गरेर लैजाने निर्देशन दिएका छन्। उनले भने, तालाबन्दीले विश्वविद्यालय थिलथिलो बनाएको छ, त्यसैले तालाबन्दी अन्त्यका लागि आफ्नो ऐनमा व्यवस्था गरेर लैजाने निर्देशन दिएको छु। मन्त्री पौडेलले ऐनमा व्यवस्था गरेर लानको लागि समय लाग्ने भएकोले ऐनमा व्यवस्था नभएसम्म वार्ताबाट समाधान गर्न तालाबन्दीको कारण कुनै पनि काम प्रभावित हुन नदिने उपाय अपनाउन निर्देशन दिएको छ। विश्वविद्यालयहरूमा तालाबन्दी हुने क्रम नरोकिएपछि कुलपति, उपकुलपति, राजनीतिक दल नेताहरूको कारण राजनीतिक हस्तक्षेप रोक्न विज्ञहरूले आवाज उठाइरहेका थिए भने ताला लगाउने विद्यार्थी सङ्घ संस्था, प्राध्यापक सङ्घ सङ्गठनहरूमाथि चर्को आलोचना हुँदै आइरहेको थियो।
निरन्तर तालाबन्दीका कारण विश्वविद्यालयकै छवि धमिलो परिरहेको र शैक्षिक क्षेत्रमा नै गम्भीर असर परिरहेको छ। तालाबन्दीकर्ताहरूले शैक्षिक मुद्दा अघि सारेर लेनदेनमा कुरा मिलाइरहेको भन्दै चर्को आलोचना हुँदै आएको छ। शुक्रबार भएको छलफलमा उच्च शिक्षा सम्बन्धी बजेटमा परेका विषयहरू स्नातक र स्नातकोत्तरका विद्यार्थीहरूले 90 दिन इन्टर्नसिप गर्ने, त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्स बनाउने, विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई नेपालका विश्वविद्यालयले उनीहरूले चाहेको विषय पढाउन पाउने व्यवस्था कार्यान्वयन गर्नको लागि निर्देशन दिएको मन्त्री पौडेलले बताएको छ। आंशिक तथा करारको समस्या विश्वविद्यालय अनुदान आयोग मार्फत समाधान गर्ने छलफल भएको छ। आन्तरिक प्रतिस्पर्धा मार्फत नियुक्ति गर्ने वा बाँकी रहेकालाई गोल्डेन ह्यान्डसेक मार्फत मिलान गर्ने गरी छलफल भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस आबद्ध नेपाल विद्यार्थी सङ्घले 19 वैशाख 2079 देखि नेपाल संस्कृत विश्वविद्यालय वीरेन्द्रनगरमा लगाएको ताला अझै पनि खुल्न सकेको छैन। त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा 27 असार 2079 देखि व्यवस्थापन संकायको डिन सहायक डिन कार्यालयमा ताला लागेको छ। मध्यपश्चिम विश्वविद्यालय वीरेन्द्रनगरको सेवा आयोगमा 2.5 हप्तादेखि ताला लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकका समस्या ठूला दलहरूको मुद्दा बन्न नसकेको बताएका छन्। नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका हुन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको भेलालाई सम्बोधन गर्दै उनले भने, हाम्रा एजेन्डा अरू पार्टीका घोषणापत्र जस्ता छैनन्। जनता हाम्रा मालिक हुन्। उनीहरूसँग जोडिएका समस्याहरू नै हाम्रो पार्टीको मूल मुद्दा हुन्। यसबाट हामी विचलित हुँदैनौँ। उनले आफ्नो पार्टीले जनताकै मुद्दा उठाएर चुनाव जित्ने र जनताका मुद्दाहरूको एजेन्डा बोकेर सिंहदरबारको यात्रा तय गर्ने समेत दावी गरेका छन्। हेर्नुहोला, सुन्नुहोला, रेकर्ड गर्नुहोला, हामीले छिटै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तय गर्नेछौँ। अहिलेका दलहरूले देशमा भ्रष्टाचार बढाउने र जनतालाई मुलुकभित्र बस्नै नसकिने स्थिति सिर्जना गरेको उनले आरोप लगाएका छन्। उनले त्यसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको बताएका छन्। दुई वा त्योभन्दा बढी दलहरूले गठबन्धन गरेर एउटै निर्वाचन चिन्हबाट निर्वाचन लड्न खोजेमा त्यो सुविधा पाउने भएका छन्। निर्वाचन आयोगले दल दर्ताको सार्वजनिक सूचना निकाल्दा गठबन्धन गरेर एउटै निर्वाचन चिन्हबाट समेत निर्वाचन लड्न सक्ने सुविधा दिएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 मा दुई वा त्योभन्दा बढी दलहरू एक निर्वाचन चिन्ह लिई निर्वाचनमा भाग लिन पाउने व्यवस्था छ। त्यसका लागि दुई वा बढी दलले कुनै दलको निर्वाचन चिन्ह लिएर संयुक्त रूपमा निर्वाचनमा भाग लिन पाउनेछ। उनीहरूले आफूहरूको बाहेक अन्य कुनै निर्वाचन चिन्ह लिएर पनि निर्वाचनमा जान पाउनेछन्। संयुक्त रूपमा उम्मेदवारी दिँदा सम्बन्धित उम्मेदवार कुन दलमा आबद्ध हो भन्ने खुलाउनु पर्नेछ। यसरी संयुक्त निर्वाचनमा गएपछि सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दल गठन हुनेछ। जुनसुकै दलबाट उम्मेदवार भएपछि अरू सांसदहरू त्यही ठूलो दलको सांसद भएको मानिनेछ। तर आफूहरूले प्रयोग गरेको बाहेक नयाँ निर्वाचन चिन्ह लिएर प्रतिस्पर्धा गरेमा भने नयाँ संसदीय दल गठन गर्न मिल्नेछ। त्यसरी छुट्टै निर्वाचन चिन्ह लिएर प्रतिस्पर्धा गरेमा भने जुन दलको हो त्यही दलको संसदीय दल गठन गर्न मिल्ने व्यवस्था ऐनमा छ। तर हालसम्म कुनै पनि दल वा गठबन्धनले यसरी निर्वाचनमा जाने निर्णय भने गरिसकेका छैनन्। 31 साउनभित्र निर्णय नगरे उनीहरूले यस्तै सुविधा पाउँदैनन्। निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूलाई दर्ता हुन आह्वान गरेको छ। आयोगले एक सार्वजनिक सूचना निकालेर 31 साउनभित्र दर्ता हुन आह्वान गरेको हो। राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता हुने भए पनि निर्वाचन प्रयोजनका लागि हरेक पटकको निर्वाचनमा दर्ता हुनुपर्छ। आयोगले दल दर्ताको निवेदनका लागि दलको विवरण, दलको केन्द्रीय, प्रदेश र जिल्ला समितिका पदाधिकारीहरूको विवरण र सङ्ख्या अनि वार्षिक लेखा परीक्षण प्रतिवेदन माग गरेको छ। आयोगले केन्द्रीय र प्रदेश स्तरको समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख हुनुपर्ने भनेको छ। यस्तै दल दर्ताका लागि प्रतिनिधि सभाको छुट्टै अनि प्रदेश सभाका लागि हरेक प्रदेशका लागि छुट्टा छुट्टै निवेदन दिनुपर्नेछ। आयोगले दल दर्ताका लागि सार्वजनिक बिदाको दिन समेत कार्यालय खुल्ला हुने जनाइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने भ्रमणका लागि जापान पुगेका छन्। आज बिहान नारिता विमानस्थलमा अवतरण भएका उनले पत्रकारसँग कुराकानी गर्दै भ्रमणका क्रममा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने इच्छा रहेको तर त्यो पूरा हुन नसकेको बताएका छन्। आबे र आफ्नो पूर्व प्रधानमन्त्रीका हैसियतले पटक पटक भेटवार्ता र अन्तर्क्रिया भएको सम्झिँदै प्रचण्डले यसपटकको भ्रमणमा जापानमै भेट्ने इच्छा भए पनि त्यो पूरा नभएको बताएका छन्। आफ्नो भ्रमणको टुङ्गो लागेपछि आबेसँग भेट्नलाई राजदूत र राजदूतावास मार्फत मिलाउने प्रयास गरिरहेकोले भन्दै उनले भने, उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो, त्यो चाहिँ पूरा भएन। बडो दुर्भाग्यपूर्ण घटना भयो, जापानका लागि त यो विरलै हुने घटना हो। पूर्व प्रधानमन्त्री आबेको केही समय अघि गोली हानी हत्या भएको थियो। अध्यक्ष प्रचण्डले आबेका परिवारलाई संवेदना व्यक्त गर्दै मौका मिले भेट्न बताएका छन्। प्रचण्डले आफू भ्रमणको क्रममा नेपाल जापानको सम्बन्धका साथै जापानमा रहेका नेपालीको अवस्थाको अध्ययन गर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले पशुपति क्षेत्रलाई सफा राख्न निर्देशन दिएका छन्। शनिबार बिहान पशुपति मन्दिर क्षेत्रको अवलोकन तथा निरीक्षणका क्रममा मन्त्री सरसफाइमा ध्यान दिन पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका हुन्। सांस्कृतिक एवं पुरातात्विक महत्त्वको पशुपति क्षेत्र खुल्ला सङ्ग्रहालयको रूपमा रहेको बताउँदै सधैँ सफा हुनुपर्ने बताएका छन्। उनले भक्तजन, तीर्थयात्री, पैदल यात्री एवं पर्यटकलाई सहज हुने गरी सबै प्रबन्ध मिलाउन पनि निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले पुनर्निर्माण भइरहेका सम्पदा स्थल विश्वरूपा मन्दिर, मृगस्थली, सेल्समान्तक वन, विभिन्न मठ मन्दिर, स्तूप लगायतको निरीक्षण गरेका थिए। मन्त्री श्रेष्ठले घाट व्यवस्थापनबारे पनि जानकारी लिँदै पानी, बिजुली तथा सार्वजनिक शौचालय व्यवस्थापन गरी सहज सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। सरकारले पशुपति क्षेत्र सुधार कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समेत राखेको छ। त्यसै अनुसार पशुपति क्षेत्रको बृहत सुधार कार्यक्रम तथा पुनर्निर्माण कार्य भइरहेको कोषका सदस्य सचिव डाक्टर मिनल कुमार थापाले बताएका छन्। नेकपा माओवादीको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठले पाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने भ्रमणका लागि जापान गएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका हुन्। श्रेष्ठले 24 गतेसम्म कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्ने प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष प्रचण्ड 25 गते स्वदेश फर्किनेछन्।